स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म दिनभरि के के कामहरू गर्छु भनेर तपाईहरुलाई देखाउन लाग्दैछु हैन। अब सधैँ त एउटै काम त गरिँदैन नि त, जहिले भिन्दा भिन्दै हुन्छ प्रायः जसो कामहरू। अनि आज चाहिँ म उठेर सबैभन्दा पहिले चाहिँ यहाँ खोले पकाउन आएको छु। मैले चाहिँ खोलेमा आगो पनि बालिसकेँ। अब चाहिँ म गाई दुन्छु हैन। गाई दुने चाहिँ बाल्टी यहाँ राखेको छु मैले अघि नै। यो चाहिँ गाईको खोले पाकेर रेडी भइसकेको छ। अब म गाईलाई खोले दिन्छु, त्यसपछि अरू काम है त। यहाँ देख्न सक्नुहुनेछ तुसारो, तुसारो भन्छ यसलाई त। हेर्नु त, सेतै सेतै यस्तो चिसो हुन्छ यो, ठिर्याउने, यसले गर्दा बढी ठिर्याउने हो क्या, चिसो हुने हो। घाँसको मुठामाथि पनि छ। यति मात्रै कहाँ हो र, भोलि पर्सि त झन् धेरै सेतै सेतै हुन्छ नि हिउँ परे जत्तिकै। अहिले चाहिँ यत्तिको मात्रै छ। हामीले चाहिँ मलमा साग लगाएको छौँ। साग चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ, यस्तो मजाले आएको छ, यस्तो हरियो भएर आएको छ साग। यहाँ मैले साग सब्जी पकाउनको लागि भरे बेलुकाको लागि साग टिपेर ल्याएको छु, आफ्नै बारीमा फलेको साग। हेर्नुहोस् है साथीहरू, यो मेरो मात्रै छोरीको दाँत यस्तो हो कि यहाँनिर उँभोपट्टि चाहिँ खै देखाइदेऊ नानु, उँभोपट्टि चाहिँ एउटा मात्रै छ, अनि उँधोपट्टि चाहिँ हेर्नुहोस् त तिनवटा दाँत आएको छ। के भएको यस्तो कि सबैको यस्तै हुन्छ? ए उँभोपट्टि एउटा छ अनि उँधोपट्टि तिनवटा, के हो त यस्तो?
भन भन के भन भएन नि, भएन, छिटो छिटो। मैले चाहिँ एउटाको यति मारेको। छिटो छिटो।
दर्शक चाहिँ छोरी हुनुहुन्छ हेर्ने, अनि फुपू र काकु चाहिँ खेल्दै हुनुहुन्छ।
हजुर,
के खेल्नु भएको भन्दा खोइ मलाई थाहा छैन। छोरी चाहिँ दर्शक बसेर हेर्ने।
फेरि मैले एकपल्ट फेरि खाइ।
अब चाहिँ म केही कपडाहरू धुन्छु। पहिले सरफ हालेर मैले भिजाइसकेको छु। अब यति कपडाहरू पहिले धुन्छु म। तिहार चाहिँ गइसक्यो, तर हाम्रो फुल चाहिँ यति राम्रो फुलेको छ अहिले पनि। हेर्नुहोस् यहाँनिर साग, आम्मामा साग यत्रो बुट्टा भइरहेछ यहाँ। अहिले चाहिँ हामी जाँदैछौँ बारीमा। बारीमा चाहिँ कोपी खोले पकाउनको लागि कोपी लिन जाँदैछौँ। अहिले म देखाइहाल्छु कोपी चाहिँ कस्तो छ। यहाँ मेरी सानी सानी नन्दहरू हुनुहुन्छ, दुईटी चुलबुली चुलबुली नन्दहरू। आइ भनिदिनु, केही भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु कि यो बोरा कसैले ए होइन, यो बोराले म प्रन्सालाई किडन्याप गर्न चाहन्छु।
आइपुग्यौँ हामी कोपी बारी। कोपी चाहिँ यहाँ यस्तो छ अहिले चाहिँ होइन, कोपी चाहिँ यस्तो मात्रै छ अहिले। मटर चाहिँ के गरेको हो?
फाल्छ भाउजू।
यस्तो यस्तो मटर खाँदै हुन्छ, न दाना छ न केही छ। यो उधारेर हेर्नु त एकचोटि, उधार्नु त,
ए नउदान।
उधार्नु न कस्तो छ, दाना छ कि छैन। यो उधार्नु त तपाईँ,
यी यस्तो छ। यी यहाँ छ, यी।
त्यसमा त रहेछ दाना। यी यस्तो मटर खाँदै हिँड्दै हुन्छ, कचा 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 भुँडी दुख्छ, अनि त्यही भएर बिरामी भइराख्नुहुन्छ क्या। अँ काटिदिनु। यसरी हामी चाहिँ कोपी काटेर खोले पकाउँछौँ। कोपी चाहिँ काटिसक्यौँ हामीले यसरी। यो मुला अस्ति मैले देखाइहालेँ, मुला त कत्रो छ हाम्रोमा भनेर अस्तिको भिडियोमा देखाइहालेको छु। उखाल्नै नसक्ने गरेको मुलाहरू छ। हेर्नु त अझै पनि मुलाहरू कति धेरै छ हाम्रोमा।
भाउजू
सक्नुहुन्छ त्यति बोक्न? लु बोक्नु।
बटार्ने।
बटार्ने अनि सुइँ काँधमा हाल्ने। यसरी यसरी काम गर्छन् गाउँका केटाकेटीहरूले। यसरी एक एक बोरा कोपी बोकेर हिँड्नुभयो।
तपाईँ के बोक्ने? मुला ले।
म सहरको हो नि त भन्नु अरे फेरि म चाहिँ।
सहरको, सहरमा बसेर पढ्ने मान्छे यस्ता, गाउँमा बसेर पढ्ने मान्छे त्यस्ता अरे क्या। राख्नु सक्नु हुँदैन, म बोक्छु।
दुईमा बस्छु भने।
राख्नु त्यहाँ प्रन्सा। बोकेर हिँड्नुभयो। अब हामी पनि गयौँ।
मान्नु भाउजू भनेको कुरा नमान्दा त भाउजू।